बिपिनजीसँगै निम्त्याउन चाहन्छु सेल्फी किङकै अर्को कलाकार, सशक्त कलाकार लक्ष्मी बरदेवा। मुन्द्रेको कमेडी क्लबमा लक्ष्मीको प्रवेश। एकदम स्वागत छ तपाईँहरूलाई।
Thank you, thank you दाइ।
Thank you.
यो दारी चाहिँ के कथाले मागेको हो अथवा काट्न नभएको हो?
होइन, यो कथाले माग्नेवाला छ,
माग्नेवाला छ। यो चान्चुने दारी होइन, यो झन्डै 20-22 लाखको दारी हो जस्तो लाग्छ होइन। विशेष गरी फेरि हास्य कलाकारकै विषयमा यो चलचित्र बनेको छ।
विषयवस्तुमा हो यो हो।
हो, तपाईँलाई फेरि पनि धेरै धेरै बधाई, अग्रिम शुभकामना।
चाम्चा कहिले
ल, यसले उसको खिच्या कि यसले खिच्या?
लाम्चा।
क्यामेरा त छ त्यो मोबाइलमा।
ए
ओइ
कुन पोज गर्ने होला यस्तो?
बाबु तिम्रो त ओठै सेल्फी परेको छ पुरै।
यो ट्र्याक्टरको टायर जस्तो चस्मा नि के लाम्नु, अलिकति नौलो लाम न,
पाउट।
ओहो,
अलि सुतेर जाओस् न एउटा।
ओइ लट्टे,
ए दिदी यहाँ आएर यसो थिचिदिनु न हेऱ्यो बटन।
के भयो?
हुन त
सेल्फी लिनु पर्यो यहाँ बिपिनजीसँग लिन, लक्ष्मीजीसँग लिन। को आएको छ पाउन थाहा छैन तँलाई?
मलाई कसैले हेर्ने फुर्सद छैन, आफ्नै दुनियाँमा व्यस्त। खुट्टा सहितको खाली खुट्टा।
ए के गरेको थियो?
हजुर
के गरेको थियो?
मुन्छेको एउटा स्टाइल हुन्छ नि, अब यस्तो स्टाइल कस्तो भने यो मिल्दो रहेछ क्या। ए
ए त्यो लट्टेको बाउ जट्टेलाई बोलाउ त।
जा त्यहाँ हेर्को आएको
ए तर मलाई एकदम चित्त दुखाइ छ यी मान्छेहरूसँग।
किन?
जे भए पनि भित्रदेखि नमस्कार छ है मेरो, तर एउटा कुरो चित्त दुखाइ छ क्या, तपाईँहरूले सेल्फी किङ बनाउनु भयो नि हजुरहरूले होइन, सेल्फी किङ बनाउनु भयो, तर यो सेल्फी किङसँग कहिले सल्लाह लिनुभयो हजुरहरूले?
के छ? ओइ त कसरी सेल्फी किङ?
अब सेल्फी लिँदाखेरि टुँडो यसो गरेर पसार्नु पर्छ, मेरो अलरेडी पसारिएको टुँडोलाई छोड्ने तपाईँहरूले? तपाईँहरूको मेरा जस्तो टुँडो छ पसारिएको? मसँग सल्लाह गर्न पर्दैन, यसको सेल्फी किङ म हुन पर्ने हो कि होइन? सेल्फी किङ म, सेल्फी मन्त्री तपाईँ हुन पर्ने हो आज।
त्यो चाहिँ हो। अहिले आएर चाहिँ मलाई यो कुरा त साँच्चै फिलै भएको थिएन त।
हो त नि,
म यसलाई सिरियसली हेर्छु यो कुरालाई।
सिरियसली हेर्न पर्यो। अनि यो मेरो टुँडो कसरी निस्क्यो भन्ने पनि धेरै पत्रकारहरूले यो प्रश्न सोधेन, बल्ल यहाँ बोल्ने टुँडो कसरी निस्क्यो भन न।
ल ल कसरी निक्ल्यो?
यो धेरै सेल्फी खिच्दा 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 अटोमेटिक निस्केर यस्तो भएको मेरो टुँडो, बुझ्नु छैन।
पाउट
अनि
बिपिनजीलाई निकाल्न आउँछ त त्यस्तो सेल्फी टुँडो।
तर अनि हेर्नुहोस्, एउटा लियौँ न है बोल्दा बोल्दै
कहाँबाट लिनु?
खिच्छ त त्यसले, खिच्छ त।
थिचिनु पर्ने हो
टुँडो निकाल्नु न। हो त, यता यता हजुर अलि उता जानु त, डिस्टर्ब भयो यहाँ।
ओके।
ल
ल
भएको।
अब यो सेल्फी त अब यो क्यामेरा आएपछि सेल्फी हेर्नुहोस्, तर यो क्यामेराको आविष्कार नहुँदै मैले सेल्फी खिच्थेँ।
कसरी कसरी खिची तैँले क्यामेरा?
हजुर हो, यहाँ सही प्रश्न। कसरी एकचोटि फेरि हो कसरी भन्दाखेरि अब हाम्रो गाउँमा क्या झाल थियो क्या, लौका काँक्राको झाल, टुप्पा टुप्पा काँक्रा लौका फल्ने।
कसरी?
अनि त्यति बेला चाहिँ मैले चाहिँ त्यो ठुलो बाँसको टाँगालोमा क्या आँसी बाँधेर त हँसिया बाँधेर यसरी चाहिँ घिरिमलाई टाउको यसरी टिप्थेँ क्या मैले यसरी। अनि त्यसपछि त्यो आँसीलाई त्यहाँ हटाएर त्यहाँ फेरि क्यामेरा राख्ने क्या, रिलवाला क्यामेरा, रिलवाला क्यामेराले सेल्फी खिचेको मान्छे हो क्या म। ल एकचोटि हिरोनीसँग सेल्फी लिउँ है।
अझै आउँछ त यसमा?
हजुर अलि उता गइसक्यो नि
होइन होइन, यसको त उयो रहर मात्रै हो, फोटो त अब 2080 सालतिर आउँछ।
होइन, क्यामेरा पक्का पक्का बोल्छन् क्या यिनी, मेरो पाला त यिनीलाई लहर दिनु पाएन हुन्थ्यो। ल हजुरको मेरो सेल्फी है,
ल
ए ल।
टुँडो निकालिसक्यो न, अडिसक्यो न हजुर,
टुँडो
यति बैरागी सेल्फी त जिन्दगी खिच्नु भएको थिएन होला तपाईँहरू।
त्यहाँ टाइमर सेट अरेछु क्या,
अरे भगवान्, कति टाइमको त? कति टाइमको यो?
कम्तीमा 1 घन्टा जति छ।
20 सेकेन्डको।
छ्या,
हजुर
ल ल ल, त्यही भन नि।
एक घन्टा सेल्फी खिच्न लाएर हामीले कुरा के गर्ने बिपिनजी सर?
1 घन्टा त हुन त यहाँ 24 घन्टाको राख्नु पर्ला त सर।
बिपिन कार्की कस्तो राम्रो हिरो, दारी पालेर नि राम्रो हुँदो रहेछ त मान्छे।
हजुर
उहाँको भविष्य भन्नु न भने आफै टुवा पऱ्यो फेरि।
देख्नै भएन जस्तो छ, धमिलो देख्नु भयो क्या?
क्या धमिलो धमिलो देखे होइन, अलिअलि यता देखेपछि तिरमिरी तिरमिरी भइरहेको एकदम थिएटर आर्टिस्ट भन्छन् क्यारे होइन?
ए हो,
रङ्गमञ्च भन्नु नि इङ्ग्लिसमा जानेले।
ए रङ्गमञ्च एकदम पर्फेक्ट, एकदम राम्रो।
हो
म नानीको बारेमा उहाँको चाहिँ यसो परैबाट हेरेर भन्छु, नानीको चाहिँ हातै हेर्नु पर्छ।
ल ल हेर्नु नि
हो, ल हेर्नु नि त
छेउमा
त।
हेरेँ त हात
यता। ल भयो, सक्यो।
ल हात हेरेपछि त रेखा हेर्नु पर्यो, के छ भूत भविष्य वर्तमान भन्नु पर्यो नि
खै
हो, रेखा हेर्दै भन्नु पऱ्यो नि त, हात हेर्दै भने हात त यसो होइन, रेखा हेरौँ भने अब यता बर्देवा बहिनीलाई हेरिदिनु पर्छ, उता रेखा रिसौलिन्।
त। ल
यसरी यसरी हातै दिएपछि त एकछिन समात्या भयो हुन्थ्यो नि त।
हातको रेखा ल ल
ल ट्याक्कै पत्ता लगाइदिन्छु।
ल
छौ
अघि चाहिँ नसोध्ने, अहिले चाहिँ
यो रेखा रेखातिर लगायो, ऊ रेखा रेखातिर लगायो। एउटा कुरो पत्ता लगाएँ नि,
के
के भन्नु त?
जन्मिँदाखेरि त बच्चै रहेछ नि त।
बिहा कहिले हुन्छ मेरो?
बिहे अर्को हात ल्याउनुहोस् त, बिहे त लगन आएपछि हुन्छ नि।
ए हो र, आएको छैन अहिलेसम्म?
अब यी बुढाले
यी बाला केही पनि आउँदैन लक्ष्मीजी।
बिहाको
आउँछ आउँछ, खुब विचार गरेर बिहे गर्नु होइन। अब केटाहरूले धेरै प्रस्ताव राख्लान्, जपाईतिर लपक्क नहुनु, बरु अलि पाएको मान्छे हेर्नु कि
ल हस् हस्।
त्यसले बुझ्या हुन्छ, सबै कुरो बुझ्या हुन्छ है।
है,
माया नि गर्छ,
धोती लाउने पनि हो कि?
पहेँलो टिका लाउने, ढाका टोपी लाउने,
जटा पाल्ने पनि।
कपाल लट्टा परेको
तपाईँ मुखा दुदुरवाद भने रिसाउलान् के
दारी नराख्ने, जुङ्गा मात्रै राख्ने।
किन?
ल नानी है, विचार गरेर फिल्म खेल्नु। यस्तै हो हस् है।
त्यही हो। ल हस्,
म त हेरेँ हेरेँ भएँ त, यता हात मिलाउने उता हेर्ने।
ठिक छ त।
ल मन्दिरे बाबु है, ल अध्यक्ष।
यिनका
हस् हस् हस्,
कुरा पनि छ
ज्योतिष र सायद मलाई जहाँसम्म नेपालमा पहिलोचोटि होला एउटा त्यो पेसालाई एउटा कलाकारकै विषयमा चलचित्र बनेको, त्यही कथालाई आधार मानेर होला।
हो त, हो पहिल्यै पटक हो यो।
हो, यो त कहाँ बोल्न दिन्छन् हो। अर्कोले ब्याट्री नभए मोबाइल लिएर आयो, अर्कोले फेरि मोबाइल छैन थुतुनु मात्रै ऊ गरेको छ। क्यामेरा खोइ,
मेरो क्यामेराको जरुरी पर्दैन के, किनभने म अलरेडी क्विन भइसकेँ,
सेल्फी किङ यहाँ हुनुहुन्छ, तपाईँ कसरी क्विन?
त्यही भएर त म नि क्विन बनेर आएको नि त।
अब किङतिरै जाउँ न त।
मार्नु होला नि।
आमै
आउने बित्तिकै तपाईँको लागि चाहिँ एउटा गीत गाउनु पर्यो, हुन्छ?
हस्
if you don't mind है।
ल
ओके
हे हे मुन्रे क्लबमा जो झरे पनि, जो झरे पनि माया हो मेरै माया झरे झै लगाइरहने डाँडैको।
हो।
मुख पनि कति सानो, हाँस्दा पनि यति मात्रै फेरि। खानदानमा मुखको साइज तपाईँकै मात्रै सानो हो कि?
मान्छे हेरी हेरी छ, उमेर हेरेर छ
तर अनि उहाँ चाहिँ हिरो।
अनि के त नि
अनि फिल्ममा चाहिँ तपाईँ कस्तो रोल दिन्छ?
फिल्ममा सेल्फी किङको, किङहरूको
के छ त अनि क्यारेक्टर चाहिँ के छ भनेको?
किङ किङ क्विनको
किङ
राजा राजा
बुढा, क्विनको बुढा।
म त दारी जुङ्गा हेर्दा त जोगीको रोल होला भन्दा नरिसाउनु है फेरि।
होइन, त्यो फिल्म गर्दा त उहाँले काटेको छ नि। अहिले त फिल्म त प्रदर्शन हुन लागिसक्यो, सुटिङमा काटेर अब अहिले फेरि अर्को फिल्मको तयारी हो नि त। गेटअप
यता पनि हाई, नमस्ते, के छ कान्छी?
नमस्ते,
ल
ठिक छ,
आराम है?
आरामै
हिरोसँग बस्न पाएपछि त को बिसन्चो होला र? हिरोसँग बस्न पाएपछि पेट दुखे पनि I'm good भनेर बस्छ होला, हो कि होइन दिपा?
है? हो नि।
एकदमै हो।
तर तपाईँहरूले समय सापेक्ष, समय सान्दर्भिक एकदम राम्रो फिल्म निकाल्दै हुनुहुन्छ होला भन्ने आश छ। हेर्न म पनि जान्छु।
हस्
सेल्फीले गर्दा सबैको अब एकदम रमाइलो भएको छ नि आजभोलि। ए एक्जाम्पल है, सेल्फी लिनको लागि यसो गाला मसार्न पाइया छ एकदम। अहिले यो सेल्फीको एकदम जमाना छ नि त। ऊ बेला पहिला कस्तो हुन्थ्यो हाम्रो पालामा, फोटो खिच्दा पनि पहिला कसरी खिच्थ्यो भनौँ भनौँ कि नभनौँ? ए एक्सक्युज मी खुट्टा।
एक्सक्युज मी खुट्टा।
अब अहिले सेल्फीको जमाना छ, सायद उहाँहरूले फिल्ममा देखाइसक्नु भएको होला, म आफ्नो तरिकाले देखाउँछु। पहिलाको त फोटो खिच्ने जमाना नि हेर्नु नि यो। अनि छोरा मान्छेहरूको चाहिँ, अनि छोरी मान्छेको अर्को, अनि अर्को नक्कली छोरी मान्छेहरूको चाहिँ।
यस्तो हुन्थ्यो कि हुँदैन थियो हाम्रो जमानामा फोटो खिच्ने।
हुन्थ्यो हुन्थ्यो।
या फेरि अहिलेको चाहिँ गरेको छ, यताबाट खिच्या छ, कहिले कहिले त यता खिच्दा यो मात्रै निस्किन्छ, मुख पनि निस्किन्न। सेल्फी त्यस्तो छ। अब हिरोलाई आज कति साइड हानी बस्यौँ, आज चाहिँ म एकदम रमाइलो गर्ने तरिकाले आएको छु होइन।
हो ल गरौँ त, गरौँ गरौँ।
रमाइलो पनि मुन्द्रे क्लबको आज सबैभन्दा यति एपिसोडमध्ये आज एक्स्ट्रा खालको रमाइलो गरौँ भनेर आएको छु।
हो लु गर्नु नि त।
मिल्छ?
लु न,
तपाईँलाई च्यालेन्ज पनि हो, फेरि म सामान्य यस्ताहरूसँग च्यालेन्ज गर्दिनँ नि त।
हो र?
च्यालेन्ज गरेपछि अलिकति खत्रै ट्यालेन्टेडसँग मेरो च्यालेन्ज गर्ने बानी छ।
ल गरौँ त, गरौँ त।
Are you ready?
Ready.
Ready clear भनौँ न, सुपारी खाछ क्या हो? रेडी ल okay, now I am starting challenge.
के च्यालेन्ज? के हो यो? के हो यो?
यो पात देख्दाखेरि मासु बार्न लाग्छ कि क्या दुनामा भन ठाने होला छैन। म एउटा च्यालेन्ज गर्छु ल, पात बजाउनु पर्यो।
ओके।
त्यो च्यालेन्ज चाहिँ कसरी गरौँ त? पात तपाईँले बजाउन आउँछ कि आउँदैन?
भात बजाउनु आउँदैन मलाई।
भात बजाउनु आउनु, भात बजाउनु आउँछ हामीलाई त।
त्यही त।
भात बजाउनु आउँछ, भात बजाउनु आउँछ।
अनि
पात त बजाउँथ्यो होला, आधी दारी जुङ्गा भित्रै मुखमा घुस्या छ, त्यसले डिस्टर्ब गर्छ, बज्दैन सायद।
ल ल
म बजाएर सुनाउँछु। र च्यालेन्ज चाहिँ, यो च्यालेन्ज चाहिँ चारजनामा, फेरि जान्ने पल्टेर यो गीत हो नभन्नु। 1 2 3 चारजना मध्ये म गाउँछु, अनि कुन हो हो भन्ने बित्तिकै जसले सुरुमा भन्छ उसको जित हुन्छ, अनि फेरि तिनजना हार्नेलाई चाहिँ म कारबाही गर्छु।
ल ठिक छ।
ठिक छ? ल
ल पहिले बिपिनजीलाई
होइन, चारैजना एकैचोटि, यो कम्पिटिसन हो।
ल ल ल बजाउने।
के के खेलाउन थाल्छिन्? ना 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 छैन।
ल यो कुन गीत हो?
हे बारै हे
ए भरे
कुन गीत हो?
हे बरै
बारै हे बारै
सालको पात टपरी।
सालको पात टपरी हुने।
एकजनाले
सबै आउँछ नि त्यो त, सजिलो सजिलो त आइहाल्छ नि।
दिपाले सुरुमै भन्ने चिनेको थियो होइन गीत, अन्त कारबाही सुरु हुन्छ।
ए
ए
एउटा कारबाही, तपाईँलाई पनि कारबाही,
ए यसको लागि पो रहेछ त्यो खेल खेलाएको।
कारबाही।
बरु सुरुमै आएर बिपिनजीसँग अँगालो हाल्न मन लागेको छ भने त भइहाल्थ्यो नि।
कस्तो चिसो चिसो झ्याल पनि नठुने रहेछ। छु म त काम्न थालेँ हो बिपिन, जाडो
ओहो, हिउँ परेछ
हिउँ पारेर छ, ज्याकेट खोलेर दिन्छ कि भने हिउँ पारेर रहेछ।
होइन यसरी क्लबमा आएको पाहुनाको ज्याकेट खोलेर देऊ भन्ने, अब त्यस्तै भरे औँठी खोलेर देऊ भन्ने, त्यसो गर्नु त पाइएन नि त।
ए मुन्द्रु, ए मुन्द्रु, आफ्नो ज्याकेट पनि त हुनु पर्यो। आजकल त हिरोहरूलाई सबै वार्डरोब गरे हुन्छ, आफ्नो ज्याकेट हो कि होइन?
अनि हो कि होइन यो त फिल्मको
खोलेर दिनु त चर्को भएन त,
साँच्चै हो। दिउँ दिउँ कसलाई?
दिनु न। अब दिपालाई दियो भने स्त्रीको जस्तै साइज पनि नआउला, मलाई दिनु त, कसलाई दिनु त?
अब यो ज्याकेट दिने कुरो नगरौँ, सेल्फी किङको कुरा गर्नुहोस्। सेल्फी किङ माघ 24बाट लाग्दैछ उहाँको फिल्म। अब सेल्फी किङ अलिक फरक खालको कथावस्तुमा आउँदैछ।
साँच्ची सेल्फी किङ फरक विषयमा आउँदैछ भने जान्ने पल्टा छ, कस्तो छ त यो?
Selfie king. Selfie king अब खासमा चाहिँ आएपछि नै थाहा हुन्छ यो। माघ 24, माघ 24, माघ 24, माघ 24मा आउने,
गएपछि थाहा हुँदैन। कति रे मा चाहिँ आउने?
कान अलिक कम सुन्नुहुन्छ क्या फुलन्देको आमा?
माघ 24मा आउने। अनि जाने चाहिँ अब अलिक पछि जान्छ, धेरै पछि
जाने कहिले? हजुर
पछि जान्छ, त्यहाँ पछि आएपछि जान्छ।
यो त धेरै चाँडो जान्छ हुँदै हुँदैन, धेरै चाँडो हुँदा पैसा पनि गइहाल्छ नि।
भनेपछि कति बस्छ भन्ने जानकारी छ।
हेर्नुपर्छ ल, हेर्नुपर्छ।
बोल्दा बोल्दै माया बस्छ जस्तो छ। कति क्युट, नु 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 नु, कति क्युट।
आमाको छोरै जस्तो लाग्छ अहिले हेर्दाखेरि।
त्यस्तो आमा जस्तो लाग्छ। एकचोटि भनिदिनु न प्लिज।
कसरी आमा जस्तो लाग्छ भन्नु होइन?
कसरी भन्नु यस्तो मान्छेलाई,
ल जेसुकै भन्नुहोस्, मलाई हेर्दा
सानीमा भने हुन्छ है।
यस्तो तरुनी मान्छेलाई कसरी आमा जस्तो भन्नु?
चस
ल
के के झर्छ झर्छ।
आमामामामा मोबाइल पनि दुई दुईवटा छ त है फुलन्देको आमाको त।
होइन, कहाँ मोबाइल कहाँ राख्नुहुन्छ? यताबाट झर्छ त।
म मोबाइल जन्माउँछु, त्यही भएर कस्तो मान्छे मोबाइल कहाँ राख्नुहुन्छ? आ झोला यस्तो थियो, पिरको खुली गयो झोला। यहाँ बस्यो भने त के के हुन्छ हुन्छ।
ल जाउँ बाटो लागौँ।
हजुर ल म निस्किन्छु है त त्यसो भए।
ल
सेल्फी किङको लागि बेस्ट अफ लक। यता त बोल्न पनि पाइएन, फेरि फेरि भेट्दै गरौँ ल।
हस्।
यत्रो मान्छे हुँदा कोही हाँसेन, एक्लै किन हाँस्छ नि?
त्यसो भने हाँस्नै बोलायो भने त कस्तो चिसो हात, कस्तो चिसो हात।
हजुर, भर्खर पाइखाना पुगेर आएको नि त, हात धोएर आएको त्यहाँ भएर।
त्यही त।
ल मुन्द्रे,
ल त्यो पाइखाना पुगे हात किन मिलाउँछु?
अनि मन्दिर गएर भेट्नलाई मेरो स्वामी राजा हो र तपाईँ? कस्तो मान्छे हो, मन्दिर गएर त आफ्नो स्वामी राजालाई त भेट्दिनँ। Bye bye everybody.